नेपाल टिमले यो साबित गरिसकेको छ कि नेपाल टिमसँग खेल्दा तपाईँ अर्ली सेलिब्रेसन गर्न सक्नुहुन्न है। विन्डवार्ड आयरल्यान्डसँग जुन म्याच भइरहेछ र नेपाल भर्सेस जुन म्याच ट्रेनिङ म्याच भइरहेछ बिफोर वर्ल्ड कपको, त्यसमा गजब भयो कि हिजोको मजा आयो म्याच हेर्दाखेरि। एक टाइममा त यस्तो भयो कि नेपाल लगभग हारिसकेको थियो भन्दा नि हुन्छ के, त्यस्तो सिचुएसन आइसकेको थियो। तर यस्तै बनेको छैन कि नेपालको दिपेन्द्र सिंह ऐरीलाई टाइगरको टिम यतिकै दिएको छैन है। नेपालको दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल हाम्रो ओपनर 18 ओभरसम्म लगभग खेल्नुभयो र उहाँले साबित गरिदिनु भयो कि किन उहाँलाई ओपनिङमा ल्याइन्छ भनेर। जे होस्, फुल सिनेमा भयो हिजोको म्याच र मजा आयो के। म्याचको समरी कुरा गर्दाखेरि चाहिँ 20 ओभरमा 196 हानेको थियो विन्डवार्ड्स आयरल्यान्डको टिमले र नेपालले चाहिँ त्यो चेस जम्मा 19.3 बलमा, 19 ओभर 3 बलमा चाहिँ चेस गर्यो, त्यो पनि कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीको कारणले। 18 ओभरमा कुशल भुर्तेल आउट हुनुभयो र त्यो आउट हुँदाखेरि चाहिँ लगभग मैले लाइभ हेर्दाखेरि कमेन्ट पनि हेरिरहेको थिएँ, त्यसमा नेपाल गयो, नेपाल आज फेरि हार्यो, नेपाल हार्यो भनेर कमेन्ट आइरहेको थियो। तर दिपेन्द्र सिंह ऐरीले 19औँ ओभरमा चारवटा छक्का हानेर, 4 सिक्स हानेर चाहिँ म्याच जिताउनु भयो के। र त्यो मोमेन्ट चाहिँ मजा आयो कि 4 सिक्स हानेर म्याच जिताउनु भयो र 19.3 ओभरमा अर्को ओभरमा नेपालले मजाले इजिली चाहिँ रन चेस गर्यो र नेपालले फाइनली म्याच जित्यो। र स्कोर बोर्डको कुरा गर्दाखेरि चाहिँ मेनमा चाहिँ कुशल भुर्तेलले चाहिँ जम्मा जस्ट 42 बलमा 71 रन हान्नुभयो भने दिपेन्द्र सिंह ऐरीले 25 बलमा 62 रन हान्नुभयो के। वाउ, सुन्दाखेरि कति खुसी लाग्छ। 200 प्लसको स्ट्राइक रेटले म्याच जिताउनु भएको छ। र मैले फेरि पनि भन्छु, यतिकै चाहिँ उहाँले टाइगरको ट्याग दिइरहेको छैन है। टाइगर किन भनिन्छ? जङ्गलको जुन मेन हुन्छ, मेन काम गर्दछ, सबैजना त्योसँग डराउँदैछ। र आयरल्यान्डको टिम पनि कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीसँग हिजो डराएको होला र उनीहरूले पनि थाहा पाएको होला, यस्तै दिपेन्द्र सिंह ऐरीले 6 बलमा 6 चक्का हान्नु भएको छैन, उहाँमा केही रहेछ भनेर उहाँहरूलाई लागिसक्यो होला। हिजो पनि लागिरहेको थियो कि भयो आज 6 बलमा 6 चक्का फेरि हान्नुहुन्छ, तर फाइनली म्याच उहाँले जिताउनु भयो है। र मजा आयो म्याच हेरेर, म त फुल इन्जोय गरेँ यार त्यति रातिसम्म पनि हेर्दाखेरि। तर एउटा कुरा चाहिँ म कम्प्लेन गर्छु है नेपाल सरकारसँग, नेपालको त्यत्रो पुवर यार, पुवर, धेरै पुवर लाइभ स्ट्रिमिङ छ के, त्यसमा नेपाल सरकारको ध्यान जाओस्। तपाईँहरू पनि यदि एउटा नेपालको फ्यान हुनुहुन्छ भने के चाहनुहुन्छ, त्यसमा ध्यान जानुपर्छ कि पर्दैन? स्कोरबोर्ड धरी देखाइरहेको थियो नि यार सुरु सुरुमा, त्यति त के भन्नु यार, त्यति त लगभग अरू देशको गल्ली क्रिकेटको टिम हुँदाखेरि, प्रोभिन्स लेभलको क्रिकेटको लाइभ हुँदाखेरि देखाउँछ यार। नेपाल सरकारको यो विषयमा चाहिँ ध्यान जानुपर्छ। र सन्दीप लामिछानेको आज 11 बजे फेरि पेशी छ, आशा गर्दौँ कि उहाँलाई पनि न्याय मिलोस् र उहाँ वर्ल्ड कप खेल्न पाऊँ, त्यो पनि हामी आशा राख्नुपर्छ। र यति भन्दै आजको भिडियो यहीँ नै अन्त गर्न चाहन्छु। र नेपाल क्रिकेट सम्बन्धी एक एक न्युजको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगसँगै बस्नु होला। र सन्दीपको न्याय चाहनुहुन्छ भने कमेन्टमा सन्दीप लामिछाने कमेन्ट गर्नुहोला। सो आज भिडियो यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।